हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु, जो E7 बनाउने तर्खरमा हुँदै हुनुभएको साथीहरूको लागि चाहिँ एउटा छुट्टै नयाँ खुसीको खबर पनि आएको छ। जो अहिले 2025 को लागि चाहिँ E7 visa सम्बन्धी चाहिँ नयाँ अपडेट हिजो भर्खर हाई कोरियामा न्युज निकालेको छ। अनि त्यही विषयमा चाहिँ म तपाईहरुलाई छुट्टै एउटा जानकारीमूलक भिडियो बनाउँदैछु। आज चाहिँ तपाईहरु जो E9 मा हुनुहुन्छ, जुन 3 वर्ष अथवा 4 वर्ष पुगेर E7 visa बनाउने तर्खरमा हुनुहुन्छ भने, जो चाहिँ कोरियन भाषा पढ्नलाई एकदमै अल्छी लाग्ने साथीहरूको लागि चाहिँ खुसीको खबर छ एकदमै। जो कोरियन भाषा नपढिकन पनि सिन्चङ गर्ने नयाँ अवसर पाएको छ। जो चाहिँ कोरियामा हुनुहुन्छ 3 वर्ष अथवा 4 वर्ष, 4 वर्ष पुरा भएको, आफ्नो क्राइटेरिया पुरा भएको साथीहरूले चाहिँ कोरियन भाषा नपढेको खण्डमा पनि, कुनै सर्टिफिकेट नभएको साथीहरूले पनि कोरियन भाषा नभइकन पनि हामीले E7 visa चाहिँ सिन्चङ गर्ने एउटा सुवर्ण अवसर पाएको छ। त्यो विषयमा चाहिँ आज विशेष भिडियो हुनेछ। विशेष गरेर यो चाहिँ E7 भिजाको अपडेट भिडियो हो। यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियो तथा अपडेट भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ भन्ने आशा पनि गरेको छु, जसले गर्दा मैले यसरी नयाँ नयाँ छुट्टा छुट्टै अपडेट भिडियोहरू निकाल्नलाई हौसला मिल्नेछ भन्ने आशा गरेको छु। यो E7 visa अथवा विभिन्न अन्य भिजाहरू सम्बन्धी विशेष जानकारी दिने भनेको चाहिँ हाम्रो इमिग्रेसनको साइट हाई कोरिया भन्ने कुरा सबैलाई नै थाहा नै होला तपाईँहरू सबैलाई। कतिजनालाई त अब भनिराख्नुपर्ने आवश्यक पनि छैन। जो नयाँ साथीहरूले चाहिँ सायद थाहा नहुने साथीहरूले चाहिँ हाम्रो यो भिजा सम्बन्धी विशेष अपडेटहरू चाहिँ हाई कोरियाबाट अपडेट हुन्छ। अनि हाई कोरियामा आज भर्खर न्युज अपडेट गरेको छ 2025 को लागि चाहिँ E7 visa सम्बन्धी अपडेट न्युज हालेको छ। त्यो न्युजमा चाहिँ के के कुराहरू चाहिँ परिमार्जन भएको छ पहिलाभन्दा, के के कुरा चाहिँ थप घट भएको छ, के कुरा चाहिँ हुनै पर्ने, के कुरा हुनै नभए पनि हुने भन्ने विषयमा चाहिँ अहिले केही कुराहरू, धेरै कुरा नभइकन केही कुराहरू चाहिँ परिमार्जन भएर अपडेट गरेको छ। त्यसैको नोटिस चाहिँ म तपाईँहरूलाई कम्प्युटरमा हाई कोरियाको साइटबाट खोलेर प्रत्यक्ष देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। म तपाईँहरूलाई यो अहिले आएको न्युज चाहिँ नोटिस चाहिँ तपाईँहरूलाई हाई कोरियाको साइटमा गएर प्रत्यक्ष देखाउँछु। सबैभन्दा पहिला हामी कुनै एउटा ब्राउजर खोल्न सक्नुहुनेछ। म चाहिँ गुगल क्रोम खोलेँ। गुगल क्रोममा चाहिँ हाई कोरियाको साइट हाने, hikorea.go.krमा। त्यसमा हालिसकेपछि चाहिँ यहाँ हेर्नुहोला। सबैभन्दा पहिला हामीले विभिन्न न्युजहरू आउने चाहिँ खोङजी साङ भन्नेमा हुन्छ। खोङजी साङ भन्नेमा, खोङजी साङ भनेको चाहिँ यहाँ नोटिस बोर्ड हो। आज हामी चाहिँ E7 को विषयमा जाँदैछौँ। E7 visa सम्बन्धी यहाँ नयाँ न्युज आएको छ, त्यसमा ओपन गर्नु होला। E7 पो भनेको छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँ हाई कोरियामा आजको चाहिँ न्युज निकालेको छ, 2024 11 महिना 27 तारिक सुयोइल भनेको सुयोइलमा निकालेको। अब यहाँ एउटा फाइल छ, यहाँ यो फाइल हामी ओपन गरौँ, त्यहाँ ओपन गरौँ। यसो गरेपछि हाम्रो डाउनलोड हुन्छ। डाउनलोड भएपछि हामी ओपन गर्न सकिन्छ यहाँबाट। यहाँ क्लिक गरेर ओपन गरौँ। यसरी हामीले ओपन गर्न सकिन्छ। यो चाहिँ E7 visa सम्बन्धी नयाँ अपडेट भएर आएको छ यो न्युजहरू। यहाँ सबैभन्दा पहिला भनेको छ यो 35,000 जना चाहिँ E7 visa apply गर्न सकिन्छ भनेको छ। यो चाहिँ पहिला योभन्दा 2024कै कुराहरू छ। यहाँ चाहिँ यहाँ खासै धेरै हेरिरहनु पर्दैन। जस्तै अब 3500 जनाको कोटामा चाहिँ 12,000 जना चाहिँ छुचन्साबाट विभिन्न छुचन्सा पनि लिने तरिकाहरू धेरै छ, त्यो विषयमा म पछि भन्नेछु। त्यसपछि हामी तल तल जाउँ। अब तपाईँहरूलाई सबैले थाहा छँदैछ, जस्तै अब एक वर्षभन्दा आफू अहिले हालसालै काम गरेको कम्पनीमा एक वर्षभन्दा बढी काम गरेपछि मात्रै हामीले छुचन्स पाउन सकिन्छ भन्ने कुरा पहिलाको नै कुरा हो। अब यहाँ एउटा कुराहरू अलिकति अलिकति केही कुराहरू परिमार्जन भएर आएको छ। म तपाईँहरूलाई सबै भन्छु तल तल जम्मा। ल, यो अस्ति नैको न्युज हो। यो चाहिँ अब E7 visa apply गर्दाखेरि चाहिँ अनलाइनबाट सिन्चङ गर्न सकिन्छ भनेको छ। यो हाई कोरियाबाट नै हामीले सिन्चङ गर्न सकिन्छ। जस्तै कसरी भन्दाखेरि जस्तै जन्ममितिको आधारमा, जस्तै जन्ममितिको अन्तिम अङ्कको आधारमा हुन्छ। जस्तै जन्ममितिको अन्तिम अङ्क 1 र 6 भने होरोइल, 2 र 7 छ भने ह्वायोइल, 3 र 8 छ भने सुयोइल, 4 र 9 छ भने मोक्योइल र 5 र 0 छ जन्ममितिको अन्तिम अङ्क भनेको। जस्तै 1980, 1990 छ भने चाहिँ अथवा 1985, 1995 छ भने चाहिँ खुम्योइलालमा चाहिँ हामीले सिन्चङ गर्न सकिन्छ भनेर यो पहिलाकै नियम नै हो। यो खासै त्यति फरक छैन।
यसपालिको 2025 को एउटा नयाँ नियम थपेर आएको छ, जो ख्यङ्गिदो अनि सौल, इन्छन भन्दा बाहेकको क्षेत्रमा काम गर्ने विदेशी कामदारहरूले चाहिँ 3 वर्षभन्दा बढी काम गरे भने चाहिँ त्यहाँको स्थानीय सरकारबाट दिएको छुचन्सबाट चाहिँ 3 वर्षभन्दा बढी काम गरेकोले चाहिँ यो E7 visa change गर्न सकिन्छ भन्ने एउटा नयाँ थपिएको छ यहाँ चाहिँ।
अनि E7 visa apply गरिसकेपछि चाहिँ एप्लाई गर्नको लागि चाहिँ हामीले खेयाक्सा बनाउनु पर्ने हुन्छ। खेयाक्सामा चाहिँ 2 वर्ष चाहिँ खेयाक्सा कन्ट्याक्ट पेपर बनाउनु पर्ने हुन्छ भनेर लेखाएको छ। यो पहिलाकै हो। यो वार्षिक आय चाहिँ 2 करोड 60 लाखदेखि माथि भनेको थियो भने अब चाहिँ 2 करोड 50 लाख इसाङ भए पनि हुन्छ भनेर यो पनि लेखेको छ। यो चाहिँ 2025कै नियम हो, के अरे 24कै नियम हो। अब अर्को यो पोइन्ट छ, यसमा चाहिँ सबै यो जम्मा E7 visa apply गर्नको लागि चाहिँ 300 पोइन्ट अनिवार्य अङ्कहरू तोकेको छ, पोइन्ट तोकेको छ भने त्यसमध्ये चाहिँ 200 पोइन्टभन्दा माथि पोइन्ट आफ्नो पुग्छ भनेदेखि चाहिँ E7 visa apply गर्न सकिन्छ भनेर त्यो पोहोरकै नियम हो यो। अनि यो जस्तै अब भाषाको कुरा छ, टपिक 2 अथवा लेभल 2 पास गरेको अथवा यदि भएन भने चाहिँ सावेथुङ्ग प्रोग्रामको साजन फेङ्ग सामदाङ्गे इसाङ आउनुपर्ने, सासिबिल इसाङ चाहिँ चम इसाङ चाहिँ हुनुपर्छ भन्ने यो पहिलाकै नियम हो। अनि अहिले पछिल्लो समयमा चाहिँ यो 2025बाट लागू हुने गरी चाहिँ अब चाहिँ 2 करोड 40 लाख, 2 करोड 40 लाख वोन हाम्रो वार्षिक आम्दानी छ भने पनि एप्लाई गर्न सकिन्छ भनेको छ। त्यसपछि अर्को एकदमै इम्पोर्टेन्ट कुरो छ, हङ्गुक कोरियन भाषा चाहिँ छैन भने पनि एप्लाई गर्न चाहिँ सकिन्छ, तर 2 वर्षको भिजा दिनेछ। 2 वर्षपछि यन्जङ गर्ने अवधिभित्रमा चाहिँ कोरियन भाषा चाहिँ कम्तीमा पनि 3 दाङ्गे चाहिँ पास गर्नुपर्ने भनेर भनेको छ। यदि 2 वर्षभित्रमा पनि यन्जङ गर्ने समयसम्ममा तपाईँले कोरियन भाषा 3 दाङ्गे सामदाङ्गे मात्रै पनि पढेन छ भनेदेखि चाहिँ सामदाङ्गे इदाङ्गे पास अथवा सामदाङ्गेको साधन फ्याङ्गले पनि हुन्छ भनेको छ। अनि त्यस्तो भयो भने चाहिँ त्यति पनि 2 वर्षभित्रमा पनि त्यो पनि गरेन भनेदेखि चाहिँ तपाईँको फ्यामिली बोलाउन मिल्दैन होइन। जस्तै अब तपाईँको कोरियन भाषा पढेको छैन भने, कोरियन भाषा पास गरेको छैन, कम्ती पनि खिबुन सामदाङ्गे पास गरेको छैन भने पनि तपाईँले आफ्नो परिवार बोलाउन मिल्दैन भनेको छ। र 2 वर्षभरिमा त्यो कोरियन भाषा केही पनि पढेन भनेदेखि चाहिँ यन्जङ गर्ने बेलामा चाहिँ तपाईँले 6 महिनाको मात्रै भिजा दिनेछ भनेको छ। 6 महिनाभित्रमा पनि तपाईँले चाहिँ कोरियन भाषामा केही पनि गरेन, केही पनि पढाइहरू गरिएन भनेदेखि चाहिँ तपाईँको स्वत जुनसुकै कागजपत्रहरू पूर्ण भए पनि कोरियन भाषाको कारणले गर्दा तपाईँलाई भिजा यन्जङ गर्नु चाहिँ असमर्थ जनाउनेछ, भिजा यन्जङ नगर्नेछ, छिसो गर्नेछ भनेर चाहिँ यहाँ एकदमै मेन हेडलाइनमा रातो अक्षरमा लेखेको छ। यदि तपाईँहरू चाहिँ E7 visa त भाषा बिना नै एप्लाई त गर्नुभयो, भिजा पाउनुभयो भने पक्कै पनि 2 वर्षभित्रमा चाहिँ तपाईँले कम्तीमा पनि 3 दाङ्गे सामदाङ्गे चाहिँ पास गर्नु र चाहिँ बस्नुहोला, नत्र तपाईँको भिजा चाहिँ स्वतः क्यान्सल हुन्छ भनेर उहाँहरूले न्युजमा नै यसरी नोटिसमा पनि निकालेको छ। अनि अर्को यो चाहिँ कुन कुन भिजाले चाहिँ E7 भिजामा जान सकिन्छ भन्दाखेरि चाहिँ E9, E10 र H2 भन्ने भिजाले चाहिँ त्यो E7 visa change गर्न सकिन्छ भनेको छ। जस्तै अर्को कुराहरू पनि छ, जस्तै अब तपाईँको फेकमानोन सम्मको फल्गु परेकोहरूले पनि E7 visa apply गर्न सकिन्छ। जस्तै योभन्दा अगाडि कर नतिरेको खण्डमा चाहिँ अहिले तत्कालै कर चुक्ता गरेर पनि हामीले सिन्चङ गर्न E7 visa सिन्चङ गर्न सकिन्छ भनेको छ। जस्तै इमिग्रेसनको नियम चाहिँ 4 चोटिसम्म उल्लङ्घन गरेको साथीहरूले पनि E7 visa apply गर्न सकिन्छ भनेको छ भने फुलपप छेरो चाहिँ फुलपप भनेको इलिगल बसेको 3 महिना भएको छ, 3 महिनाभन्दा बढी भएको चाहिँ त्यो चाहिँ कस्तो केसमा भन्दाखेरि जस्तै भिजा यन्जङ गर्ने बेलामा तपाईँको ढिलो भएको यस्तो केसहरूमा मानिन्छ। जस्तै अब भिजाको केसमा, भिजा यन्जङको केसमा मानिन्छ यो चाहिँ, यो पहिलाकै नियम हो। अनि यो पहिला सबै प्रायः सबै उस्तै नियम छ यिनीहरूमा। यो हेर्दै गयो भने खासै त्यस्तो केही पनि छैन। अनि अर्को भनेको छ यो पनि पहिलेकै नियम हो। इल्बान छेजुआपमा चाहिँ 30% 30% कोरियन कामदारको 30%ले पाउनेछ भने पुरी सानामा चाहिँ 50%ले चाहिँ कोरियन कामदारको 50%, जस्तै कोरियन कामदारहरू 10 जना छ भने 5 जना चाहिँ विदेशीहरूले पुरी सानामा चाहिँ E7 visa apply गर्न सकिन्छ भनेको छ। त्यसपछि हामी पोइन्टको कुरा गरौँ। पोइन्टमा चाहिँ यसमा पनि पोइन्टमा अलिकति केही कुराहरू हेरफेर भएको छ। यो 2024 को भन्दा 2025 मा केही कुराहरू अलिकति हेरफेर भएको छ छम्सुप्योमा। यहाँ के भनेको छ भन्दा अघि नै भने पोइन्ट चाहिँ खिबुन चाहिँ 300 पोइन्ट हुन्छ भने 200 पोइन्ट इसाङ आउने, 200 पोइन्टभन्दा माथि, 200 चमभन्दा माथिकोले चाहिँ E7 visa apply गर्न सकिन्छ भनेको छ। यदि E7 visa apply गर्नको लागि चाहिँ तपाईँको कुनै पनि कोरियन भाषाको क्लास, कुनै सर्टिफिकेटको क्लास, के अरे कोरियन भाषाको सर्टिफिकेट छैन भनेदेखि चाहिँ कोरियन भाषाको 50 पोइन्ट घटाएर त्यसको खिबुनमा 200 पोइन्ट हुनुपर्थ्यो। 200 पोइन्टमा चाहिँ 200 पोइन्टमा 50 पोइन्ट चाहिँ हाम्रो कोरियन भाषाको पोइन्ट घटाएर 150 पोइन्ट इसाङ छ भने पनि यदि कोरियन भाषा नहुनेहरूको लागि चाहिँ एप्लाई गर्न मिल्ने भनेर भनेको छ। तर 2 वर्षभरिमा चाहिँ तपाईँको कोरियन भाषाको कम्तीमा पनि 3 दाङ्गे पास, के अरे 2 दाङ्गे पास अथवा 3 दाङ्गे चाहिँ हुनुपर्ने, कम्तीमा पनि 3 दाङ्गे चाहिँ हुनुपर्ने भनेर 50 पोइन्टको चाहिँ हुनैपर्छ भनेर चाहिँ पछि यन्जा गर्ने बेलामा हुनैपर्छ भनेको छ। यदि भएन भने चाहिँ हाम्रो भिजा क्यान्सल हुने भनेर भनेको छ, रद्द हुने भनेको छ। अब यो इन्कमको केसमा अलिकति पोइन्टहरू हेरफेर भएको छ पहिलाभन्दा। जस्तै वर्षमा 2 करोड 50 लाखदेखि माथि 3 करोडसम्म पाउनेहरूले चाहिँ 50 पोइन्ट पाउनेछ भनेको छ। 3 करोडदेखि 3.5 करोडसम्मलाई 65 पोइन्ट, 3.5 करोडदेखि 4 करोडसम्म आउने वार्षिक आम्दानीकोलाई 80 पोइन्ट, 4 करोडदेखि 4.5 करोडलाई 95 पोइन्ट, अनि यसै गरी 4.5देखि 5 करोडसम्मलाई 110 पोइन्ट र 5 करोडभन्दा माथि, 5 करोडदेखि 5 करोडभन्दा माथि आउनेहरूको लागि चाहिँ 120 पोइन्ट चाहिँ अङ्क दिनेछ। अहिले 2 करोड 40 लाखसम्मको चाहिँ 2 करोड 40 लाखभन्दा इसाङ माथि इन्कम हुन्छ भने चाहिँ E7 visa apply गर्न सकिने भनेको छ। अब सबैभन्दा पहिला हाम्रो यसमा चाहिँ स्यालेरीबाट 120 पोइन्ट आउँछ, अनि कोरियन भाषाबाट टोटल फुल मार्क्स 120 पोइन्ट हो, अनि उमेरबाट 60 पोइन्ट हो गरेर जम्मा 300 पोइन्ट, 300 पोइन्टको पूर्णाङ्क हुन्छ खिबुनमा बेसिकल्लीमा। त्यो भित्रमा चाहिँ अघि नै भनिसकेँ, यदि कोरियन भाषा छैन भने चाहिँ 150 पोइन्टसम्म चाहिँ कम्पलसरी पुग्यो भने चाहिँ E7 visa apply गर्न सकिन्छ भनेको छ। जस्तै अब कोरियन भाषाको चाहिँ पोइन्टहरू यसरी दिएको छ। जस्तै इदाङ्गे अथवा लेभल टेस्ट गरेको 41देखि 60सम्म आएको छ भने 50 पोइन्ट, सामदाङ्गे अथवा सामगुप अथवा लेभल टेस्टको चाहिँ 61देखि 80सम्म आएको छ भने 80 नम्बर, र सादाङ्गे सामगुप टपिक 4 अथवा लेभल टेस्टमा चाहिँ 81 भन्दा माथि आएको छ भने चाहिँ 120 पोइन्ट आउँछ भनेर यहाँ भनेको छ। यो पहिलाकै नियमअनुसार बनाएको छ। अनि त्यसपछि उमेरमा छ, उमेरमा चाहिँ 19देखि 26 वर्षको 40, 27देखि 33को 60, 34देखि 40सम्मको 30, 41देखि माथिकोलाई चाहिँ टोटल 10 पोइन्ट आउँछ भनेर भनेको छ। अब हामीले छुचन्छ जस्तै अतिरिक्त पोइन्टहरू चाहिँ हामीले प्लस पोइन्टहरू के केबाट कहाँबाट पाउन सकिन्छ भनेको छ। जस्तै रोजगार मन्त्रालयबाट पायो भने छुचन्छ तीन तरिकाको पाउन सकिन्छ। एउटा रोजगार मन्त्रालयबाट, एउटा आफ्नो नजिकको सी भनौँ न नगरपालिका महानगरपालिकाबाट, अनि अर्को चाहिँ आफ्नो कम्पनीको मालिकबाट। जस्तै अब रोजगार मन्त्रालयबाट पाएको छुचन्सबाट 30 पोइन्ट पाउँछ भने महानगर अथवा नगरपालिकाबाट पाउनेले पनि 30 पोइन्ट नै पाउँछ भने आफ्नो कम्पनीको मालिकबाट पाउने छुचन्सले चाहिँ हामीलाई 50 पोइन्ट पाउँछ। अनि अहिले काम गरेको कम्पनीमा 3 वर्षभन्दा माथि काम गरेको छ भने 20 पोइन्ट पायो। अनि जनसङ्ख्या घट्दो क्षेत्रमा 3 वर्षभन्दा माथि काम गर्यो भने 20 पोइन्ट पायो। अनि तपाईँको कोरियन भाषाको कुनै छाक्यकचुङहरू छ भने 20 पोइन्ट आयो भने कुक्ने उन्जन म्यानाजुङ भनेको छ। अब हाम्रो कोरियाको ड्राइभिङ लाइसेन्स छ भने पनि यसले 10 पोइन्ट पाउँछ। अनि हाम्रो घट्ने पोइन्ट पनि घट्ने सम्भावना छ। 3 चोटिसम्मको चाहिँ नियम उल्लङ्घन गर्यो, विभिन्न त्यो जरिवानाहरू परेको छ भने पनि 3 चोटिसम्म पऱ्यो भने चाहिँ हामीले 10 पोइन्ट, 15, 20 पोइन्ट, 15 पोइन्ट यसरी घट्छ भनेर यहाँ लेखेको छ। तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। अब हामीले E7 visa तयार के अरे सिन्चङ गर्नको लागि चाहिने आवश्यक डकुमेन्टहरू यहाँ भनेको छ। छेचुल सर्यो मुक्रुक भनेको छ यहाँ। फिल्सु सर्यो मोदुन सिन्चङसा फान्दुसी छेचुल भनेको छ। जुन चाहिने कागजपत्रहरू चाहिँ हुनैपर्ने, सिन्चङको लागि हुनैपर्ने कागजपत्रहरू भनेको छ। यो भनेको छ वेगुगिन फुनिन भनेको छ। भनेको चाहिँ हामी वेगुगिनले हामी आफैले सिन्चङ गर्ने मान्छेले बनाउनु पर्ने कागजपत्रहरू 5वटा छ। यहाँ हेर्नु होला, 6वटा छ। एउटा छ थोङप सिन्चङसा भनेको छ। थोङप सिन्चङसा त्यसमा चाहिँ याकन साबुनहरू कागजपत्र, जस्तै अब हाम्रो पासपोर्टको फोटो अनि एप्लिकेसन फर्म चाहिन्छ भनेको छ। छम्सु चाहिँ हाम्रो कति पोइन्ट आयो, कहाँ कुन कुन शीर्षकबाट भनेर। सिन्चाङ खिसुल छ भनेको छ, आफ्नो पारिवारिक विवरणहरू पेस गर्ने कागज भइहाल्यो। फ्योचन खुल्लो खेयाक छ भनेको छ। फ्योचन खुल्लो खेयाक छ भनेको हाम्रो लेबर कन्ट्याक्ट E7 भिजाको यो चाहिँ खेयाक छ हो। यो चाहिँ कम्ती हो भने 2 वर्षको चाहिँ खेयाक गरेको बनाउनु पर्ने हुन्छ। अनि सेमुसो फाल्हेङ सुदुक खोमेक छुङम्योवन भनेको छ। यो चाहिँ ट्याक्सको पेपर, हाम्रो 2 वर्षसम्म चाहिँ ट्याक्स तिरेको चाहिँ ट्याक्सको सर्टिफिकेट भन्छ। यो चाहिँ हाम्रो सेमुसोबाट ट्याक्स कार्यालयबाट पाउँछ। हङ्कुक नुरे इम्डेक इप्चुङ सर्यो भनेको छ, हाम्रो कोरियन भाषाको सर्टिफिकेट भनेको छ। त्यसमा चाहिँ अब के के भनेको छ भन्दा टपिक अथवा साहित्यको प्रोग्राम जेसुकैको भए पनि त्यसको सर्टिफिकेट भनेर के के सर्टिफिकेटहरू चाहिँ हाल्नुपर्छ भनेर यहाँ भनेको छ। अब 7 नम्बरमा छ सिनोन फुचुङस भनेको छ। यो पनि हामी आफैले बनाउनु पर्ने छ। यो चाहिँ 127, 129 पेजमा छ। खोयङ छुका सिनोन फुचुङस इन फुचुङ इन भनेर लेखेको छ अरे। म तपाईँहरूलाई त्यो कुन कुन कागज कहाँ छ भनेर पनि यो सबै नोटिसमै छ यसैमा, म सबैले देखाउँछु तपाईँहरूलाई। त्यसपछि अर्को साहब छ धुङरुकचुङ साबुन भनेको छ। अब कम्पनीको दर्ता रजिस्टर नम्बरको कागज प्रमाणपत्र। अनि यो चाहिँ अब हेन्चे खुन्मो छ भनेको चाहिँ अहिले यो भनेको चाहिँ हामी आफैले अहिले तत्काल काम गरिरहेको कम्पनीबाट तयार गर्नुपर्ने डकुमेन्ट हो भनेर भनेको छ। अनि नाम्से झुङम्युङ छ, छिपाङ नाम्से झुङम्युङ छ, यो सबै कम्पनीबाटै दिनुपर्ने हुन्छ। अनि सादे फोम खाइप्छ म्यङबु भनेको छ, खोएम फोम खाइप्छ म्यङबु है। यो चाहिँ सादे फोमको खाइप्छ एउटा छुट्टै हुन्छ भने त्यही भित्र सादे फोम के अरे खोयङ फोमको पनि खाइप्छको म्यङबु हुन्छ, कागज हुन्छ, त्यो पनि भनेर भनेको छ। यो चाहिँ हाम्रो कम्पनीबाट तयार गर्नुभयो। अनि खोयङ खियप छुचन्सा भनेको छ, जुन हाम्रो त्यो छुचन्साको यो पत्र भइहाल्यो। अनि त्योभन्दा मुनिको छ छुक्क सर्यो भनेको छ। जस्तै अब अघि नै भने एक्स्ट्रा पोइन्ट पाउने कागजपत्रहरू भनेको छ। जस्तै छाग्याक्चुङ भने अब यहाँको हक के अरे सर्टिफिकेट के अरे कोरियन यहाँ विश्वविद्यालय अथवा पढाइको सर्टिफिकेट भन्यो, उन्जन मेनाजुङ भन्यो होइन। अब जस्तै अब पुरी सनप छ भने पुरी सनप हगिन्छ भन्ने त्यो पनि पाउँछ, त्यो एक्स्ट्रा कागज हो। अनि त्यहाँबाट अर्को होन्जङ हगिन्छ तोनुन, यसरी यो जम्मा यो यसै टोटल 5-6वटा कागजहरू चाहिँ हामीले छुक्क सर्यो भनेको छ, जुन चाहिँ एक्स्ट्रा पोइन्ट पाउने भनेको छ। अब हामीले यो E7 बनाउँदाखेरि कुन कुन कागजहरू कहाँ कहाँबाट निकाल्ने भनेर टेन्सन लिनै पर्दैन, यही नोटिसमा नै तपाईँको लास्टको पेजहरूमा छ। जस्तै अब हाम्रो छम्सुजे निकाल्नु पऱ्यो भने यहाँ छ, यहाँ सबै हामीले तयार गर्नुपर्ने कागजहरू सबै यहाँ एकदम सजिलो हुने गरी यहाँ सबै भरिदिएको छ। अब वेगुगिन सिन्सङ खिचुल्छ भनेको छ, यो पनि यसैमा फर्म भर्दा हुन्छ। अनि अर्को छ खोयङ क्याप छुचन्सा, छुचन्सा कहाँबाट बनाउने कसरी निकाल्ने भनेर कन्फ्युज हुनै पर्दैन, यहाँ अलरेडी उनीहरूले नोटिससँगै हालिदिएको पनि छ। यो खासै त्यति इम्पोर्टेन्ट छैन, यो एउटा अलिकति भनौँ। जस्तै तपाईँहरू कोरियन भाषा पढ्नुभएको छैन अथवा के गर्ने कसो गर्ने भन्नुहुन्छ भने किपको चाहिँ यहाँ लेभल टेस्टको सेड्युल पनि दिएको छ। तपाईँहरू एकचोटि म तपाईँहरूलाई देखाउँछु सरसर्ती। यो चाहिँ kiptest.org बाट हामीले सिन्चङ गर्न सकिन्छ, सायद तपाईँहरू कतिलाई थाहा पनि होला। यसपालि 2025 सालमा चाहिँ 8 चोटि साजन फ्याङ्काको चाहिँ त्यो खुल्ने रहेछ। यो सेड्युल यहाँ छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ यो। अनि सिबिटी पनि हुन्छ। सिबिटी यो नि सिबिटी भनेको चाहिँ फ्यङ्गिनलालमा हुन्छ भने यो किप टेस्टको चाहिँ यो पिबिटीको हो। पिबिटीको चाहिँ फ्यङ्गिनलालमा होइन, छुमालमा थोयल इक्जाम हुन्छ, एभ्री स्याटरडेमा हुन्छ यो चाहिँ भने। अर्को सिबिटी भन्ने चाहिँ फ्यङ्गिनलालमा हुन्छ। तपाईँहरूको टाइम मिल्छ भने सिबिटी पनि दिन सक्नुहुनेछ। यो यति नै हो लगभग, खासै त्यति छैन। अनि अर्को छ लेबर कन्ट्याक्ट बनाउनु पर्यो भने कहाँबाट बनाउने भनेर कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरू यही नोटिसको अन्तिम पेजमा छ, यहाँ हेर्नुहोला। लेबर कन्ट्याक्ट यसरी हामीले बनाउनु पर्ने हुन्छ। लेबर कन्ट्याक्ट बनाउँदाखेरि चाहिँ 2 वर्षको ठेगान राखेर बनाउनु होला। नर्मल्ली आफ्नो बेसिकली सबै फर्म भर्नु होला। अनि जस्तै अब एउटा कुरा यो एकदमै महत्त्वपूर्ण कुरा छ, जस्तै कतिजनाको चाहिँ पासपोर्टको डेट कम हुने साथीहरूले चाहिँ यदि हामी यो कागज यो यकन यो खिगन खनल्याक फकिन्छ भन्ने एउटा यो कागज छ, यो कागज भर्नु भएन भने चाहिँ तपाईँको आफ्नो पासपोर्टको डेट जति छ त्यतिसम्म मात्रै भिजा दिन्छ भनेदेखि तपाईँहरूले यो कागज भर्नुभयो भने चाहिँ यो कागज भर्यो भने तपाईँले 2 वर्षकै भिजा दिन्छ। अनि भोलि पर्सि तपाईँहरूले आफ्नो पासपोर्टको डेट सक्ने बेलामा नयाँ पासपोर्ट डेट गरेर नयाँ पासपोर्ट बनाएर अनि हामीले फेरि इमिग्रेसनमा दर्ता गर्ने, जस्तै अब हामी इमिग्रेसनमा गइराख्नु पर्दैन पासपोर्ट दर्ता गर्न, अनलाइनबाट पनि दर्ता गर्न सकिन्छ। त्यो त मैले भिडियो बनाएको छ, माथि गएर हेर्न सक्नुहुनेछ। यो याक्वान यो खिगन ने छर्यो छेर्यो फकिन्छ भन्ने यो कागज चाहिँ तपाईँहरूको पासपोर्टको डेट कम भएको 2 वर्षभन्दा कम डेट भएको साथीहरूले चाहिँ कम्पलसरी यो भर्नु होला, किनभने यो भर्यो भने चाहिँ तपाईँहरूलाई पुरै 2 वर्षको भिजा दिन्छ। अर्को थोङाप सिन्सङ छ भन्ने छ, सिङ्गो छ। यो चाहिँ अब हामीले E7 visa apply गर्दाखेरि भर्नुपर्ने एप्लिकेसन फर्म हो। यो पनि लास्टमा दिएको छ। तपाईँहरू कहाँ जाने के गर्ने भनेर सोचिरहनै पर्दैन। यसरी सबै कुराहरू हामीलाई यसरी उनीहरूले उपलब्ध गराइदिएको छ।
अब अर्को लास्टमा चाहिँ एउटा सिनोन भुजुङस भनेको छ। सिनोन भुजुङस पनि कहाँबाट बनाउने के गर्ने भनेर तपाईँहरू दोधार हुनै पर्दैन। मजाले यहाँ सिस्टममा दिएको छ, यसैमा फिलअप गरेर तपाईँहरू भर्न सक्नुहुन्छ भने कम्प्युटरबाट गर्दा एकदम राम्रो हुन्छ होइन, डिजिटलाइजबाट। यदि हुने होइन भने यो सबै प्रिन्ट गर्नुहोस्, तपाईँहरू आफैले हातले लेख्दा पनि, हातले लेखेर त्यो गर्दा पनि खासै फरक पर्दैन, तर हातले लेखेको छ भने चाहिँ एकदम अक्षर सफा हुनुपर्छ है। अनि फोटो, हाम्रो फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ फोटो चाहिँ कस्तो टाइपको फोटो बनाउने भनेर यहाँ भनेको छ। फोटो कस्तो टाइपको हुनुपर्छ भन्ने कुराहरू सबै छर्लङ्गै यहाँ देखाएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। फोटोको पोजिसनहरू, ब्याकग्राउन्डहरू, हरेक कुराहरू, स्माइली के अरे यो फेस आकृतिदेखि लिएर सबै कुरा चाहिँ एकदम करेक्ट मिलेको हुनुपर्छ भनेर चाहिँ लास्टमा चाहिँ यसरी दिएको छ। यसरी 2025 सालको लागि चाहिँ कोरियन गभर्मेन्टले जो E7 हरूको लागि चाहिँ विभिन्न अपडेटहरू लिएर आएको भिडियो चाहिँ मैले यसरी तपाईँहरूलाई प्रत्यक्ष हाई कोरियामै गएर प्रत्यक्ष देखाएँ। अब कुन कुन कागजपत्रहरू कहाँ कहाँबाट निकाल्ने, कसरी के गर्ने भन्ने विषयमा सबै डिटेल उनीहरूले दिएको थियो। एकदमै सजिलो बनाएको पनि छ यसरी हामीले बनाइदिएकोमा। र मैले तपाईँहरूलाई पछि यो भिडियोसँग लिङ्कमा पनि राखिदिनेछु यो हाई कोरियाको साइटको लिङ्क चाहिँ।
यसरी मैले तपाईँहरूलाई E7 visa सम्बन्धी 2025 को नयाँ अपडेट भिडियो सबै डिटेल मैले हाई कोरिया मार्फत नै सबै डिटेल लाइभ देखाएँ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यदि तपाईँ चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।